84को चुनाव 82मा सार्नलाई मात्र भएको हो त? मेरो देशको न्यायालयहरू जलेका यी चाहिँ नारा भए, यी चाहिँ औजार भए निर्वाचनमा जानलाई। सरकारको उपलब्धि के भयो भन्ने अझ प्रश्नमै छ। त्यो हुँदाखेरि यो आन्दोलन 84को चुनाव 82मा सार्नलाई मात्र भएको हो त? यो प्रश्न मैले सायद बारम्बार सोधिरहेको छु, धेरैले सुन्नु पनि भएको होला। यो आन्दोलनको मर्म मर्न जान चाहिँ दिन चाहन्न म। त्यसको लागि चाहिँ आन्दोलनपछि पनि फेरि सडकमा चाहिँ हामी आयौँ, निरन्तर रूपमा आइरहेको छौँ, सरकारलाई प्रश्न गरिरहेको छौँ। अब देश चाहिँ निर्वाचनपट्टि ढकेलिँदैछ, देश चाहिँ निर्वाचनपट्टि ढकेलिँदैछ र यो आन्दोलनलाई चाहिँ सायद हतियार बनाएर, चुनावी नारा बनाएर, चुनावी औजार बनाएर म अपनत्व लिन्छु यो आन्दोलनको भन्दै चाहिँ लिएर जानु भइरहेको छ जस्तो देखिन्छ। यो 76 जनाको बलिदान, मेरो देशको सिंहदरबार जलेको, मेरो देशको न्यायालयहरू जलेका यी चाहिँ नारा भए, यी चाहिँ औजार भए निर्वाचनमा जानलाई। तर निकास कहिले पाउने त देशले? आन्दोलन धेरै भए, नभएका आइनन्, निर्वाचन पनि धेरै भए, नभएका आइनन्, तर निकास भने कहिले पाइएन। हाम्रो देशको जनसङ्ख्या 1 करोडमा झर्ने भयो र यो तरिकामा जनसङ्ख्या घट्दै गयो, उपभोक्ता घट्दै गयो, अर्थतन्त्र ओह्रलिँदै गयो भने त झन् फ्रस्ट्रेसन लेभल बढ्ने भयो, मान्छे दिक्क प्याक्क हुने भए, 25 लाख तिर्यो, मान्छेले निकास पायो, विदेश गयो भनेपछि अहिले नै निकास नखोजिकन यो निर्वाचनले चाहिँ कुनै खालको चाहिँ बदलाव हाम्रो देशमा ल्याउला भनेर आश गरेर अझ 5 वर्ष, अझ 10 वर्ष, अझ 15 वर्ष दियौँ भने सायद देशको अस्तित्व रहला कि नरहला। नेपाली भए त नेपाली, सरी नेपाली भए त नेपाल, नेपाली नै भएन भने कहाँको नेपाल? त्यही भएर निर्वाचन अगावै निकास एकदम जरुरी छ भन्ने मैले धेरै पहिलादेखि भन्दै आएको छु।